हर्क साम्पाङज्यूलाई मात्रै धोकाधडी दिनेहरू जन्मिए क्या। त्यही भएर उहाँले अहिले पार्टी सङ्गठन दिन दुगुना रात चौगुनाको दरले पुरा बुलेट ट्रेनको गतिमा विस्तार गरिरहनु भएको छ। देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि डायस्पोरामा पनि उहाँका समर्थक, शुभचिन्तक, अभियानकर्ता, उहाँका श्रमदाता यत्तिकै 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 कुडो लागेका छन्। कारण के? यो आकर्षणको कारण के? रविजी पनि खिँदै गएको अवस्था, कुलमान टाक्सिएका छन्। कुलमान भनेको त कस्तो हो भने म एउटा उदाहरण दिन्छु, आफूले जन्माएको बच्चाको जिम्मेवारी नलिने पिता जस्तै हुनुभयो क्या उहाँ। जन्म दर्ता नगराइदिने, आफ्नो नाउँमा पार्टी दर्ता गर्न नसक्ने त्यति हिम्मत नभएको मन्त्री पदको लोभ गर्ने मान्छेले भविष्यमा पार्टी चलाउँछ? त्यो कुन्नी के जाति उपाध्याय, अनुप उपाध्यायको नाउँमा रजिस्टर गरेको छ, भोलि एक दुई सिट आयो भने उसैले पार्टी कब्जा गर्छ। अर्काको नाममा पास गरिदिएको घर हेर्नुहोस् है, अनि अर्काकोलाई जिम्मा लगाएको पार्टी अर्काकै हुनसक्छ। ऊ प्रकाश तिमल सिन्हाले त्यत्रो बेइज्जत गरे कुलमान घिसिङको, नागरिक न्युजको पत्रकार, उनले क्यालिफोर्निया अमेरिकामा 90 करोडको घर किने भनेर एउटा मानहानिको मुद्दा गर्न सकेनन्। यस्ता कायर।